यहाँहरू सबैजनालाई जय मसीह। हामी परमेश्वरको महत्त्वपूर्ण भागमा आएका छौँ। म थोरै प्रार्थना गरेर अगाडि बढ्न चाहन्छु। स्वर्ग अनि पृथ्वीको मालिक परमेश्वर पिता, तपाईँलाई म धन्यवाद दिन्छु। प्रभु, राजाहरूको राजा तपाईँ, महान राजा तपाईँ, अब्राहम, इसहाक, याकुबको परमेश्वर तपाईँ, प्रभु तपाईँलाई धन्यवाद दिन्छु। प्रभु महिमाको राजा तपाईँलाई धन्यवाद छ। प्रभु साँच्चै नै परमेश्वर पिता, तपाईँले मलाई यो अवसर, यो मौका दिनुभयो। प्रभु तपाईँलाई धन्यवाद भन्दै बिन्ती अनि प्रार्थना छु यीशु प्रभुको नाममा, आमेन। हालेलुया। तपाईँहरू सबैजना परमेश्वरको वचन सुन्नलाई तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? यतापट्टिको त अलि आवाजै आएन, पास्टर बुवाले भनेको छैन नि। तयार हुनुहुन्छ? हालेलुया। एकदम हामी परमेश्वरको वचनमा हामी अगाडि बढ्नेछौँ। सबैजनासँग बाइबल होला? बाइबल छ? बाइबल नभए पनि पास्टर आमासँग मात्रै छ, सबैसँग छ। बाइबल खोल्नुहोस्, नोटबुक छ? छ? ल छ भने तपाईँले नोटबुक, बाइबल तपाईँहरूसँगै हुनुपर्ने हुन्छ। आमेन। हामी वचनमा जानेछौँ। परमेश्वरको वचनमा जुन अघि पास्टर आमाले भन्नुभएको थियो, कस्तो मन मिले त है। मण्डलीको पास्टर र मण्डलीको विश्वासीको आत्मा अनि एउटै भयो भने जे गवाई बोल्नु भएको थियो, जे गवाई दिनुभएको थियो, अनि परमेश्वरले नि मलाई त्यही वचन दिनुभएको छ। त्यो चाहिँ किनभने परमेश्वरबाट आएको हुन्छ, त्यो चाहिँ एउटा कनेक्सन भएको हुन्छ। जस्तो शरीरसँग हाम्रो खुट्टाको, हातको यो अङ्ग जोडेको हुन्छ नि, त्यस्तै हाम्रो चाहिँ परमेश्वरको जनसँग अर्थात् हाम्रो पास्टरसँग, हाम्रो आत्मिक बुवा आमासँग हाम्रो आत्मा जोडिएको हुन्छ। हालेलुया। तपाईँहरूको आत्मा कतिको जोडिएको छ त्यो मलाई थाहा छैन, तर जोड्ने चाहिँ अबको दिनहरूमा जोड्ने चाहिँ स्वयं तपाईँले हो। परमेश्वरले त भन्नु मात्रै हुन्छ, गर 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 भनेर मात्रै हुनुहुन्छ, तर तपाईँको आत्मा चाहिँ तयार छ कि छैन? आत्मालाई तपाईँले तयार पार्नुहोस्। म परमेश्वरको वचनमा अगाडि बढ्न चाहन्छु। दिने कुरामा है त, दिने कुरामा तपाईँ दिने कुरामा कतिको तयार हुनुहुन्छ तपाईँहरू? एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, अहिले चाहिँ अलिक सबैजना उठ्यो। तपाईँहरू दिन चाहनुहुन्न? तपाईँ दिन चाहनुहुन्न? तपाईँहरू? म त दिनु भनेपछि एकदम खुसी लाग्छ, आनन्दित लाग्छ। त्यो जस्तो आनन्दित अरू केही पनि होइन मेरो जीवनमा। पहिलो आनन्दित भनेको नै दिने कुरा हो, दिने कुरा हो। दिनु जति मलाई मनपर्ने कुरा अरू केही होइन। हामी मर्कुसको पुस्तक हेर्नेछौँ। मर्कुस 12:41 यसरी लेखेको छ, विधवाको भेटी है त। मर्कुस 12:41 देखि हामी सर हेर्नेछौँ, 44सम्म हेर्नेछौँ है। 12:41 यहाँ हेर्नु ल। अनि उहाँ मन्दिरको भेटी चढाउने ठाउँको सामुन्ने बस्नुभयो र भिडले भेटी पात्रमा भेटी चढाएको हेर्नुभयो। धेरै धनी मानिसहरूले ठुला ठुला रकम चढाए। यो मन्दिरको भेटी चढाउने ठाउँमा चाहिँ को बस्नु भएको थियो?
येशू क्रिस्ट बस्नु भएको थियो, हो, परमेश्वर बस्नु भएको थियो। किनभने त्यहाँ चाहिँ सभाघर थियो। सभाघरमा ती मानिसहरूलाई चाहिँ सबैले सिकाइराख्नु भयो, सबैले सिकाइराख्नु भएको थियो। जस्तो हाम्रो पास्टर बुवाले हामीलाई सिकाइराख्नु भएको छ नि, त्यस्तै गरी परमेश्वर येशू क्रिस्टले नि सिकाइराख्नु भएको थियो। जब त त्यहाँबाट निक्लिने बेला भयो अनि भेटी दान चढाउने बेला भयो। भेटी दान चढाउने बेलामा चाहिँ उहाँले येशू क्रिस्ट स्वयंले हेर्नुभयो कि त्यहाँनिर जसरी यहाँ हाम्रो बुवाले यहाँबाट हेर्नुहुन्छ नि, त्यहाँनिर हाम्रो डालिरहेको हुन्छ, त्यस्तै गरी यीशु क्रिस्टले पनि हेरिराख्नु भयो, हेरिराख्नु भयो, एकदम निहालेर हेर्नुभयो, एकदम निहालेर हेर्नुभयो। अनि हेर्नुहोस् है त, धनी मानिसहरूले ठुला ठुला रकम चढाए रे, ठुला ठुला रकम चढाए, उनीहरूको आफ्नो खुसीले चढाए ती धनी मानिसहरूले चाहिँ। तल्लो हरफमा जाउँ 42मा। अनि एउटी गरिब विधवाले आएर तामाका 2 सिक्का अर्थात् 1 पैसा चढाए। तामाको 2 सिक्का थियो, त्यहाँ जोड्दाखेरि के भयो? 2 सिक्का जोड्दा के भयो? 1 भयो है, 1 भयो। आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेटी पात्रमा चढाउनेहरूमध्ये यस गरिब विधवाले सबैभन्दा बढी चढाएको छ। त्यहाँ परमेश्वरले के हेर्नुभयो त? ती ठुला ठुला मानिसको त्यो ठुला ठुला रकम हेर्नु भएन, धनी धनी मानिसहरू हेर्नु भएन, त्यहाँनिर राम्रा सुकिला मुकिला हेर्नु भएन। हाम्रो परमेश्वर त्यस्तै हुनुहुन्छ, हाम्रो परमेश्वर त्यस्तै हुनुहुन्छ, तपाईँ र मेरो परमेश्वर त्यस्तै हुनुहुन्छ। त्यहाँ सुकिला मुकिला मानिसहरूलाई हेर्नु भएन कहिल्यै पनि, तर हेर्नुभयो त कसलाई भन्दा त्यो गरिब विधवालाई हेर्नुभयो, गरिब मानिसलाई हेर्नुभयो। किनभने त्यो गरिब मानिसको मन चाहिँ के हुन्छ? त्यो गरिब मानिसको मन चाहिँ के कस्तो थियो होला त? भन्नुहोस् त एकचोटि। शुद्ध हृदय थियो, पवित्र आत्मा थियो। त्यो गरिब आइमाईसँग चाहिँ 2 सिक्का थियो, 2 सिक्का थियो। तर उसले त्यो 2 सिक्कामा एक सिक्का चढाउँथे, एक सिक्का त खोल्तीमा राख्थे नि, तर उसले राखेन, उसले राखेन। उसले चाहिँ त्यो 2 सिक्का अर्थात् 1 पैसा, त्यो 2 सिक्का जोड्दा 1 पैसा भयो, त्यो 1 पैसा नै परमेश्वरको वेदीमा चढाए, परमेश्वरको वेदीमा चढाए। अनि परमेश्वरले के भन्नुभयो त त्यहाँ? के भन्नुभयो हेर्नुभयो? थाहा भयो तपाईँले अघि मैले पढेको। अझ पनि यहाँ हेर्नु त, 43मा के लेखेको छ?
आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर
अझै भन्नुहोस्, अझै
साँचो म तिमीहरूलाई भन्दछु, भेटी पत्रमा चढाउनेहरू यस गरिब विधवाले सबैभन्दा बढी चढाए।
ननिदाउनुहोस्, तपाईँहरू सबैजना ननिदाउनुहोस् है त। भेटी पात्रमा चढाउनेहरू मध्ये यस गरिब विधवाले सबैभन्दा बढी चढाएको छ। उसँग भएको 2 सिक्का नै उसले चढायो, उसको आफ्नो जीवनै उसलाई परमेश्वरलाई दिएको छ, परमेश्वरले सुम्पिएको छ। त्योभन्दा महान अरू के हो भन्नुहोस् त? उसँग जति छ त्यति परमेश्वरको वेदीमा चढाएको छ, वेदीमा चढाएको छ। अनि चेलाहरूलाई बोलाएर भने, यहाँ आऊ त, आऊ त, यी ठुला ठुला रकम दिनेहरू भन्दा यी विधवाको आत्मालाई चाहिँ हेर त, यसको मनलाई चाहिँ हेर त कस्तो रहेछ। यसको आफ्नो जीविका नै यसले परमेश्वरले सुम्पिएको छ। यसले आफ्नो कमाएको भेटी सबै नै, अर्थात् कमाएको पैसा सबै परमेश्वरलाई दिएको छ, सबै परमेश्वरलाई दिएको छ। यो चाहिँ कस्तो भने महान व्यक्ति हो, महान व्यक्ति हो, महान व्यक्ति। त्यो पैसा चढाउने, ठुला ठुला रकम चढाउनेले उहाँले भन्नु भएन, जोसँग थोरै पैसा छ, जोसँग शुद्ध हृदय छ त्यो व्यक्तिलाई चाहिँ महान व्यक्ति भन्नुभयो। यसले चाहिँ धेरै पैसा चढाएको छ, धेरै पैसा चढाएको छ, यसको आत्मा चाहिँ शुद्ध हृदय छ। परमेश्वरको वचनले के भन्दछ? मानिसबाट जन्मेको मानिसै हुन्छ अरे, पवित्र आत्माबाट जन्मेको पवित्र आत्मै हुन्छ अरे। आमेन। र उसको हृदय चाहिँ पवित्र आत्मा थियो, पवित्र आत्माको जागरण ऊभित्र भइरहेको थियो। त्यसैले ऊ चाहिँ आफ्नो जीविका नै परमेश्वरमै चढाएको छ, आफ्नो सब थोक नै परमेश्वरलाई चढाएको छ। 40मा, किनभने सबैले आफ्ना प्रशस्तबाट चढाए, तर यस स्त्रीले चाहिँ आफ्नो दरिद्रबाट र आफ्नो सारा जीविका नै अर्पण गरेको छ। आफ्नो सारा जीविका र अनि आफ्नो प्राण नै परमेश्वरलाई चढाएको छ। यो भन्दा उत्तम राम्रो के होला त? किनभने दिनु भनेको परमेश्वरलाई सापात दिनु भनेको, परमेश्वरलाई उदाहरण दिनु भनेको, उधारो दिनु भनेको। किनभने आज दिएको छ भने भोलि त आउँछ आउँछ, पक्कै आउँछ। तपाईँ विश्वास गर्नुहुन्छ? गर्नुहुन्छ तपाईँ? अवश्य गर्नुहुन्छ होला। तर वचन सुनुन्जेल मात्रै गर्छौँ नभन्नुहोस्, तर व्यवहारमा पनि उदाहर्नुहोस्। तपाईँले व्यवहारमा पनि तपाईँले उदाहरण दिनुहोस्। अस्तिको हप्ता पास्टर बुवाले के गर्नुभएको थियो? व्यवस्था मोशाबाट आएको थियो भने अनुग्रह चाहिँ कोबाट आएको थियो? येशूबाट आएको थियो। अब तपाईँ र म चाहिँ, तपाईँ र हामी चाहिँ अनुग्रहमा रहनु पर्ने हुन्छ। अनुग्रहमा रह्यो भने मात्र तपाईँ र म चाहिँ तल होइन, हामी चाहिँ माथि हुनेछौँ। तपाईँ र म चाहिँ फेदमा होइन, टुप्पामा हुनेछौँ। तर तपाईँ र म अनुग्रहभन्दा बाहिर गयौँ भने के हुन्छौँ? जहिले पनि तलाको तला, तलाको तला हुन्छौँ। त्यस्तै गरी तपाईँ र म चाहिँ अर्कोको लिने मात्रै, अर्कोको लिने मात्रै गऱ्यो भने झन् त्यो लिएको पनि झन् सिद्धिँदै जान्छ। तर दिने गऱ्यौँ भने तपाईँ र मलाई झन् आशिषको झन् आशिष, झन् आशिष हुन्छ, झन् आशिष हुन्छ। दिने गर्नुहोस् प्रियहरू, दिने गर्नुहोस्। तपाईँसँग जति छ त्यति दिन्छ, आधी आधी गर्नुहोस्, आधी आधी गर्नुहोस्। तपाईँ चिन्ता नमान्नुहोस्, फिक्री नमान्नुहोस्, तर दिने चाहिँ को हुनुहुन्छ? तपाईँ र हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। हामी पहिलो राजा 17 हेर्नेछौँ कसरी तपाईँलाई अनुग्रह आउँदो रहेछ भनेर। पहिलो राजा 17 को 7 देखि हामी 16 सम्म हेर्नेछौँ है त। भेटाउनु भयो?
पहिलो राजा 17:7। 17:7।
सारपतको विधवा भनेको छ त्यहाँनिर चाहिँ शीर्षकमा लेखेको छ, त्यहाँ हेरी पनि हाल्नुभयो होला। ल भन्नुहोस्, सबैले एकैचोटि भन्नुहोस्, एकैचोटि है। जसरी स्कुलमा सरले पढाउँदाखेरि विद्यार्थीले भन्छन् त्यस्तै गरेर भन्नुहोस् ल।
केही समयपछि खोलाको पानी सुक्यो।
सुक्यो, खोलाको पानी सुक्यो। केही समय भनेको छ यहाँनिर चाहिँ, केही समय पछि देशमा पानी नपरेकोले त्यो खोलाको पानी सुक्यो। कुन खोलाको पानी? अब यहाँनिर छलफल गर्नुपर्छ, कुन खोलाको पानी? हजुर, त्यो खोला होइन, खोलाको नामै छ। तपाईँले बाइबल कतिको पढ्नु भएको छ? अस्ति बुवाले नै पढ्दै हुनुहुन्थ्यो, झन्डा झन्डै आयो। भन्नुहोस् भन्नुहोस्, त्यो खोलाको पानी सुक्यो।
किरित खोला, किरित खोल्सामा।
अलिकति माथि गयो भने त्यहाँ ठ्याक्कै भेटाउँछ। किनभने यर्दन नदीको पूर्वपट्टि करित खोला भन्ने छ, त्यहाँनिर हेर्न सकिन्छ हामी, हो।
के खोला रे? खोलाको नाम के थियो रे? करित खोला हो। त्यहाँनिर हामीले हेर्न सकिन्छ है त। यहाँ म तपाईँलाई 17:5 हेर्नेछु। यसैले परमप्रभुले भन्नुभयो, तिनले गरे तिनी यर्दनको पूर्वतिर भएको करित खोल्सामा गएर बस। म चाहिँ यो जानकारी मात्रै गर्नु खोजेको, कुन चाहिँ खोल्सा भन्ने छ, यर्दन नदीको पूर्वपट्टिको करित खोल्सामा गएर बस। कसलाई भने यो? एलियालाई भन्नुभयो परमेश्वरले। त्यहाँनिर त्यो देशमा भन्नाले इजरायलमा चाहिँ धेरै गरिबता आयो, धेरै अनिकाल लाग्यो। कुन राजाको पालामा भन्दा आहाब राजाको पालामा। पहिला पहिलाको राजाहरूको पालामा थियो, तर गरिब चाहिँ हुँदै आए। तर पनि त्यहाँनिर चाहिँ आहाब राजाको पालामा अति नै गरिब भए। त्यहाँनिरको उनले विध्वंस गरे। अति परमेश्वर र यो परमेश्वरको अगमवक्ताको नजरबाट ऊ गिरे। गिरेको कारणले त्यहाँनिर चाहिँ किनभने परमेश्वरले त्यो ठाउँमा पानी दिनु भएन, एउटा शीत धरीसम्म दिनु भएन परमेश्वरले। अनि त्यसै कारणले केही कुरा उब्जानी भएन, केही कुरा उब्जानी भएन। आहाब राजा चाहिँ परमेश्वर र एलियाको विरोधमा उत्रे, किनभने ऊ चाहिँ परमेश्वर र एलियाको सोचभन्दा, उसको व्यवस्थाभन्दा भिन्नै तरिकाले, आफ्नै तरिकाले उसले त्यो देश चलाउन थाले, मूर्तिहरू पुज्नु थाले, त्यहाँनिरको हरेक कुराहरू उसले नाजायज नाजायज कुराहरू कामहरू गर्नु थाले। त्यसैले एलिया र आहाब राजा चाहिँ त्यहाँनिर किनभने दुष्ट जस्तो भइसक्यो। अनि परमेश्वरले एलियालाई भन्नुभयो, त यहाँबाट जा, यर्दन पारीको करित खोल्सामा जा, त्यहाँ गएर तँलाई खुवाउनलाई के के ल्याइदिनुहुन्छ?
बेलुका रोटी र मासु, बिहान रोटी र
बेलुका रोटी र मासु, बिहान रोटी र मासु तँलाई खुवाउन चाहिँ म कागलाई आज्ञा गर्छु भन्नुभयो। गएर बसे, त्यही खोल्सामा गएर बसे, जहाँ परमेश्वरले भन्नुभयो थियो त्यहीँ गएर बसे एलिया। सबै वचनतिर सुन्नुहोस् है त, त्यही खोल्सामा गएर बसे एलिया। तर त्यहाँ पानी नपरेको कारणले वर्षौँ भइसक्यो, पानी नपरेको कारणले त्यो बगिरहेको खोल्साको पानी पनि, करित खोल्साको पानी पनि सुक्यो। त्यहाँ त्यो पानी सुकेपछि उसले रोटी र मासु त खानु पाए, तर पानी खानु पाएनन्। पानी भनेको चाहिँ के रहेछ? परमेश्वरको वचन खानु पाएनन् त्यहाँनिर चाहिँ, अर्थात् प्यास मेट्ने कुरा, जीवनको कुरा खानु पाएनन्। अनि फेरि उनले परमेश्वरले अनि एलियालाई आज्ञा गरे, एलियालाई आज्ञा गरे, त त्यहाँबाट जा। कहाँ जा भने?
विधवा सारपातमा जा भने
सारपातको के ठाउँमा जा भने?
विधवाको घरमा, सारपातको विधवाको
ल हेर्नुहोस् है त, तब परमप्रभुको यो वचन एलियाका आयो, अब त झट्टै सिदोनका सारपातमा गएर त्यहाँ बस। कहाँ भन्नुभएको छ रे? सिदोनको सारपातमा गएर त्यहाँ बस। परमेश्वरले अगमवक्तालाई त्यो हराए। अनि सुन्नुहोस् है ध्यान दिएर, तँलाई खुवाउन मैले त्यस ठाउँमा एउटी विधवालाई आज्ञा गरेको छु। अब हेर्नु, तँलाई खुवाउनलाई म एउटा विधवा स्त्री आज्ञा गरेको छु। त्यो विधवालाई त थाहा छैन म कहाँ परमेश्वरको अगमवक्ता आउँदै हुनुहुन्छ भन्ने कुरो विधवालाई थाहा छैन, तर परमेश्वर र अगमवक्तालाई मात्रै थाहा छ। र त्यसैले तिनी सारपातमा गए। जब तिनी सारपातको मूल ढोकामा आइपुगे, सारपात भने चाहिँ त्यहाँ एउटा सहर थियो, सहरको मूल ढोकामा आइपुगे, त्यहाँनिर एलिया आइपुगे। अनि एलिया आइपुगिसकेपछि एलिया आइसकेपछि अनि तब तिनले एउटी विधवालाई दाउरा बटुलिरहेकी देखे। तिनले हपारेर त्यसलाई भने, हेर्नुहोस् न, पर ढोकाबाट छिर्ने गेटबाट नै त्यो विधवालाई चाहिँ दाउरा बटुलिरहेको देखे, दाउरा बटुलिरहेको देखे र उनले हपारेर के भनेछन् त, हेर्नुहोस् है त यहाँनिर हपारेर त्यसलाई भने, कृपा गरी एउटा लोटामा मलाई अलिकता पानी पिउनलाई ल्याइदेऊ। उसले मागेको छन् प्रियहरू, मागेको छन्, परमेश्वरको अगम वक्ताले मागेको छन्, मागेको छन्। र हेर्नुहोस् तल 11मा जाउँ, त्यो विधवा पानी ल्याउनलाई जाँदा जाँदै तिनले फेरि हफारेर त्यसलाई भनी, कृपा गरी एक टुक्रा रोटी मलाई ल्याइदेऊ। अब देशमै अनिकाल परेको छ, देशमै ठुलो अनिकालमा परेको छ। अब के गर्ने त? अब उनले जे परमेश्वरले भनेछ त्यो कुरा त मान्नु पर्यो। तँ त्यहाँ गएर जा, तँलाई खुवाउनलाई मैले एउटा विधवा तयार पारेको छु, एउटा स्त्री तयार पारिदिएको छु, त्यो विधवाले तँलाई खुवाउनेछ, त्यो विधवाको घरमा त बस्ने छस्, त्यहाँ भन्नुभयो। अनि विधवाले के भनेछन्? त्यस विधवा पानी ल्याउनलाई जाँदा जाँदै फेरि तिनले फेरि हपारेर त्यसलाई भने, कृपा गरी एक टुक्रा रोटी मलाई ल्याइदेऊ। त्यस विधवाले जवाब दिई, जीवित परमप्रभु तपाईँका परमेश्वरको नाउँमा म शपथ खाएर म भन्छु कि भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा अलिकता तेल बाहेक मसित केही रोटी छैन। देशै अनिकाल परेको छ, देशमा खाना नपाएर मान्छे भोटी मरेको छ। अब त्यो विधवाको घरमा चाहिँ अलिकति पिठो, अब अलिकति त्यहाँ बाइबल लेखे अनुसार अलिकति भन्नाले कति त होला र, अलिकति पिठो र अलिकति तेल बाहेक मसँग केही छैन भनेछ, केही छैन। अब कसरी दिने त? अब परमेश्वरको अगमवक्ता आएको छन्, मलाई रोटी बनाएर ल्याऊ, मलाई रोटी बनाएर ल्याऊ, जति छ त्यति ल्याऊ भन्नुभएको छ। र विधवाले भनी, म आफै र मेरो छोराको निम्ति खानेकुरा बनाएर खाई मर्नलाई घरमा केही झिजामिजा लानलाई खोज्दैछु। अब हेर्नुहोस्, त्यो देशमा दाउरा धरिरहन्छ। हामी सानो सानो हुँदाखेरि आमाले, जस्तो जो कोही पनि गाउँमा हुनुहुन्छ भने खाना बनाउने बेलामा जा झिक्राहरू खोजेर ले, झिजामिजा खोजेर ले, भात पकाउनु पर्यो, तरकारी पकाउनु पर्यो भन्नुहुन्थ्यो। त्यस्तै गरी यो स्त्री पनि त्यहाँनिर झिजामिजा दाउराहरू बटुलिरहेछ। अब त्यो खाएर त्यो अलिकति पिठो र त्यो अलिकति तेलमा त्यो खाएर चाहिँ उनीहरू मर्न तयारी भएका छन्, मर्न तयारी भएका छन्। किनभने अब त्योभन्दा विकल्प अरू छैन नि। उसको आमा छोरा चाहिँ त्यो रोटी खाएर आज मर्ने कि भोलि मर्ने भएर चाहिँ उनले सोचिसकेको छ। तर परमेश्वरको अगमवक्ता आएर उनले मागेछन्, जति छ तिमीसँग त्यति देऊ। जस्तो तिम्रो आत्मा, तिम्रो छोराको आत्मा र मेरो आत्मा एउटै हो। तिमी चिन्ता नमान, तिमी फिक्री नमान, तर दिने चाहिँ परमेश्वर हुनुहुन्छ, तपाईँलाई दिने परमेश्वर हुनुहुन्छ भनेछ। फिक्री नमान भनेछ त्यहाँ, फिक्री माना। तल जाउँ त। र एलियाले त्यसलाई भने, नडराउ। 13मा नडराउ, घर गएर तिमीले भने झैँ गर र तर पहिले तिमीसित जे छ त्यसको एउटा सानो रोटी बनाएर मका ल्याऊ र त्यसपछि तिमी र तिम्रो छोराको निम्ति केही बनाऊ भनेको छ। हेर्नुहोस् है त, पहिले चाहिँ तपाईँले खानुभन्दा पहिले चाहिँ तपाईको घरमा आएको मानिसलाई दिनुहोस् प्रियहरू, पहिले चाहिँ सम्मान दिनुहोस्। तपाईँले सम्मान गर्नुभयो भने पो उसले पनि तपाईँलाई सम्मान दिन्छ। यहाँ त्यही भनेछ, पहिले मलाई केही सानो टुक्रा बनाएर ल्याऊ अनि त्यसपछि तिमी बनाएर खाऊ भनेछ। त्यही गरे त्यो विधवाले, त्यही गरे त्यो स्त्रीले। अनि खाइसकेपछि त्यहाँ हेर्नुहोस् है त, अगमवक्ताले एलियाले खाए, त्यसपछि त्यो स्त्रीको आमा छोराले बनाएर खाए प्रियहरू। तर किनकि जब त परमेश्वरले दिनुभएको पठाउनु भएको मानिसले खाइसकेपछि, किनभने त्यो स्त्रीको घरमा कहिल्यै पनि कहिल्यै पनि अनिकालको महसुस भएन। म जहाँ भन्न चाहन्छु तपाईँहरूलाई, तपाईँले गर्नुपर्ने काम, तपाईँहरूले परमेश्वरको आज्ञा मान्नुपर्ने काम, तपाईँहरूले परमेश्वरको अनुग्रहमा रहेर गर्नुपर्ने काम। किनभने त्यो एलियालाई त परमेश्वरले पठाएको, त्यो आफ्नो खुसीले आएको होइन। तपाईँको घरमा कुनै पनि व्यक्ति आयो भने त्यो व्यक्तिलाई परमेश्वरले पठाएको व्यक्ति हुन्, यो व्यक्ति उहाँ पनि म जस्तै हुन् भनेर तपाईँले सम्मान गर्नुपर्ने हुन्छ। अनि 14 मा लेखेको छ, किनकि परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, देशमा परमप्रभुले पानी नपरुन्जेल भाँडाको पिठो रित्तिने छैन र ढुङ्ग्रोको तेल पनि रित्तिने छैन। हेर्नुहोस् त, यहाँनिर पानी नपरुन्जेल भनेको इजरायलमा पानी नपरुन्जेल तेरो घरमा कहिल्यै पनि तेरो डालोको पिठो कहिल्यै पनि सिद्धिने छैन अनि तेरो ढुङ्ग्रोको तेल पनि कहिल्यै रित्तिने छैन। जब परमेश्वरको वचनले भन्दछ, देउता तिमीहरूलाई दिइनेछ, खोजा त तिमीहरूले भेट्टाउनेछ, माग त तिमीहरूलाई दिनेछ भन्नुभएको छ। साँच्चै नै तपाईँ र म दिन तयार छ कि छैनौँ? तपाईँ र मेरो आत्मा कस्तो छ? आत्मालाई चाहिँ आफूले आफूले आफूलाई सोध्नुपर्ने हुन्छ। परमेश्वरले एलियालाई धनी मानिसको घरमा पनि पठाउनुहुन्थ्यो होला, अझ त्यो विधवाभन्दा अलिकति धनी मानिसकोमा पनि पठाउनुहुन्थ्यो होला। तर परमेश्वरले चाहिँ त्यो विधवाको आत्मालाई हेर्नुभयो, त्यो विधवाको स्वभावलाई हेर्नुभयो। त्यहाँनिर परमेश्वरले एलिया अगमवक्तालाई पठाउनु भयो। अनि त्यहाँ गएर एलिया अगमवक्ताले त्यो घरमा आशिष दिनुभयो र कहिले पनि त्यो घरमा दुःखको दिन आएन। सधैँभरि सुखै सुख, सधैँभरि सत्कालै सत्काल, सत्कालै सत्काल भयो। आज तपाईँ र म पनि त्यस्तै छौँ कि छैनौँ? त्यो हुन चाहन्छौँ चाहँदैनौँ? तपाईँलाई लाग्छ होला मसँग महिनाको 15 दिन हुन्छ भने 10 दिन काम गर्छु, 20 दिन त मेरो त्यत्तिकै जान्छ, कामै छैन भनेर नभन्नु होला। तपाईँले चिन्ता नगर्नु होला प्रियहरू। चिन्ता चाहिँ तपाईँले परमेश्वरलाई छोडिदिनुहोस्। तपाईँको चिन्ता बोक्ने चाहिँ परमेश्वर हुनुहुन्छ, तपाईँको फिक्री गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। हामी चाहिँ भन्छौँ, हामी विश्वासी भन्छौँ। तपाईँ र म केमा विश्वास गरेछौँ? विश्वास त सबै मानिसले नै विश्वास गरेछन्, अन्य जातिहरूले नै विश्वास गरेछन्, तर उनीहरूको विश्वास र तपाईँ र हाम्रो विश्वास धेरै फरक छ। उनीहरूको विश्वास भन्नै पर्दाखेरि मूर्ति र ढुङ्गा माटोमा जान्छ विश्वास। तपाईँ र मेरो विश्वास चाहिँ स्वर्गको परमेश्वरमा जान्छ, स्वर्गको परमेश्वरमा हुनुपर्छ। म कसको भनेर तपाईँले चिन्नुपर्ने हुन्छ, आफूले आफूलाई जाँच्नुपर्ने हुन्छ। 16मा हेर्नुहोस् त, तपाईँ कस्ता मानिस हुनुभएको रहेछ, तपाईँ को हुनुभएको छ, तपाईँलाई परमेश्वरले कसरी चाहिँ संसारमा ल्याउनु भएको छ।
139।
भजन सङ्ग्रह 49 को 166 हेर्नु न।
यो पढ्नुहोस् त ल एकचोटि।
तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे।
देखे, बस त्यही रोक्नुहोस् है त। तपाईँको आँखाले मेरो नबनिएको शरीरलाई देखे। प्रियहरू, म आमाको गर्भमा थिएँ, तपाईँ सबैजना आमाको गर्भबाट जन्मिएको हो। म कस्तो थिएँ भन्ने कुरा मलाई नै थाहा छैन, तर परमेश्वरलाई मात्रै थाहा छ। म कस्तो हुन्छु भन्ने कुरा मलाई नै थाहा छैन। मेरो बाबुआमालाई धरी थाहा छैन, तर म कस्तो हुन्छु भनेर चाहिँ मलाई परमेश्वरले बनाउनु भएको नि हो। मेरो बाबुआमाले म यस्तो होस् है मेरो छोरा भनेर त मलाई रचेको होइन, तपाईँहरूले कसैले रचेको होइन नि, होइन नि हो, रचेको हो त। तर परमेश्वरले चाहिँ के भन्नुभयो यहाँनिर, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे, नबनिएको शरीरलाई देखे। उहाँको आँखाले चाहिँ मेरो शरीरलाई, तपाईँ हाम्रो शरीरलाई देख्नुभयो, उहाँले देख्नुभयो। किनभने तल जाउँ त, मेरो निम्ति नियुक्त गरिएका आयु तपाईँको पुस्तकमा लेखिएको थियो। हेर्नुहोस् त, हाम्रो आयु, हाम्रो जीवन, हाम्रो आत्मा नै कहाँ रहेछ त? जीवनको पुस्तकमा रहेछ, परमेश्वरको हातमा रहेछ। अनि तपाईँ र म चाहिँ किन चाहिँ पीर, चिन्ता, डहाई हुने, डहाई किन हुने? र लेखेको थियो त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखेका थिए। हेर्नुहोस् त, हामी यो संसारमा आउनुभन्दा पहिल्यै सब कुरा लेखेको थियो। म एउटा उदाहरण भन्छु, हामीलाई थाहा छैन, त्यो परमेश्वरको योजना हो। मेरै पास्टर बुवाको म कुरा गर्दैछु, त्यो तपाईँहरूले कसैले अनर्थ नसोध्नुहोस्, मैले उदाहरण मात्रै दिँदैछु है त। मेरो पास्टर बुवाको दाजुभाइ कस्तो थिए, ती कस्तो थिए, अहिले पनि कस्ता छन्, तपाईँले हेर्नु होला। र मेरो आत्मिक बुवालाई र तिनीहरूलाई जाँचो भने आकाश र पतालको फरक छ, आकाश र पतालको फरक छ। किनभने ती संसारका मानिस र परमेश्वरको मानिसमा चाहिँ धेरै फरक छन्, धेरै फरक छन्, कति फरक छन्। त्यसैले उहाँलाई चाहिँ पहिल्यै नै परमेश्वरले छुट्याइसक्नु भएको थियो, छुट्याउनु भएको छ। र त्यही कुरा तपाईँ र म पनि त्यही ठाउँमा, त्यही योजनामा तपाईँ र म पनि हिँड्दैछौँ। आज त्यस्तै हुन चाहन्छौँ, चाहँदैनौँ? हो, तपाईँ संसारको व्यक्तितिर नहेर्नुहोस् प्रिय, हेर्नुहोस् त परमेश्वरको मानिसतिर हेर्नुहोस्। परमेश्वरले छुट्टै तरिकाले बनाउनुहुन्छ। अस्ति एकजना उहाँको पनि आफन्त र मेरो पनि आफन्तसँग मैले कुरा गरेको, म नाम भन्दिनँ, उहाँको र अरू भाइमा धेरै फरक छ भनेर भने मैले उहाँको प्रशंसा गरेको त होइन, यो उदाहरण मात्रै गरेको। उहाँलाई त्यो चालमा, त्यो बोलाइमा उहाँको अरू दाजुभाइले सक्दैनन् रे भन्नलाई, त्यो गर्नलाई, त्यो ठाउँमा पुग्नु सक्दैन रे। किनभने उहाँलाई चाहिँ परमेश्वरले छुट्टै पारिसक्नु भएको छ। ल हेर्नुहोस् त, तपाईँका आँखाले मेरो जीवनको शरीरलाई पहिल्यैबाट उहाँले रच्नु भएको थियो। परमेश्वरले हाम्रो पास्टर बुवालाई पहिल्यैबाट रच्नु भएको थियो। अनि किनभने छुट्टै संसारमा ल्याउनु भएको छ। अनि त्यही कारणले जस्तो छोरा जस्तो बाउ त्यस्तै छोरा हुने कि नहुने? हुने कि नहुने? तपाईँ र म चाहिँ के भन्छन् नि, बाउ अनुसारको छोरा भन्छन् नि मान्छेले, हो। अनि त्यहाँ पछाडि चाहिँ म नजाउँ, अर्को के शब्द नि भन्छन्, बाउ अनुसारको छोरा हुने कि नहुने? तपाईँ र मलाई खाँचो छ प्रियहरू। तपाईँ र म चाहिँ किन आज छुट्टै छुट्टैको संसार भनौँ, छुट्टैको संसार। स्वर्गको मानिस तपाईँ र मलाई किन बनाउनु भयो, छुट्याउनु भयो परमेश्वरले? तपाईँ र म चाहिँ स्वर्गीय मानिस हौ, स्वर्गीय कल्चर हो। अनि तपाईँ र मेरो नाम चाहिँ कहाँ लेखेको छ अरे? जीवनको पुस्तकमा लेखिएको छ। हो, तपाईँ र म मेरो नाम चाहिँ जीवनको पुस्तकमा लेखिएछ। हालेलुया। तपाईँ चिन्ता नगर्नुहोस्, फिक्री नगर्नुहोस्। अनि हामी जाउँ 16मा जाउँ, पहिलो राजा 17:16मा जाउँ। किनकि एलियाद्वारा परमप्रभुले भन्नुभयो झैँ भाँडाको पिठो सिद्धिएन र ढुङ्ग्रोको तेल पनि सिद्धिएन, हो, रित्तिएन। अब किनभने जे आज्ञा परमेश्वरले एलियालाई गरेको थियो त्यही आज्ञा पनि कसले गरे त? त्यही आज्ञा कसले गरे माने त? त्यही स्त्रीले माने, स्त्रीले माने। र त्यो नमानेको भए त्यो परमेश्वरको व्यक्ति, परमेश्वरको जन उसको घरमा आउँदाखेरि त्यो आज्ञा नमानेको भए त्यो अलिकति पिठो त्यतिखेर नै सिद्धिन्थ्यो, त्यतिखेर नै त्यो सिद्धिन्थ्यो, त्यो पिठो र त्यो तेल सिद्धिसक्थ्यो। तर उनले जे एलिया अगमवक्ताले भनेको थियो त्यसो आज्ञा मान्दै गए, मान्दै गए र त उसको घरमा आशिषै आशिषले भरिँदै गयो। र तपाईँलाई म एउटा अनुरोध गर्दछु, तपाईँलाई कुनै पनि व्यक्ति तपाईँको घरमा, तपाईँको जहाँसुकै अफिसमा होस्, जे ठाउँमा जुनसुकै स्थानमा मानिस आयो भने, तपाईँसँग केही कुराको खाँचो परेर माग्न आयो भने तपाईँले दिने गर्नुहोस्। बाइबलले यही भन्दछ, दिने गर्नुहोस्, जे छ प्रियहरू त्यो दिने गर्नुहोस्। नपत्तै हेर्नु होला, तपाईँलाई म देखाइदिन्छु। मत्तीको पुस्तक 5:42 हेर्नुहोस् त। मत्तीको पुस्तक 5:42 के भनेछ? 42, 42।
42मा यस्तो लेखेको छ, तिमीसँग माग्नेलाई देऊ र तिमीसँग कर्जा लिन चाहनेलाई इन्कार नगर।
के भनेछ अरे?
तिमीसँग माग्नेलाई देऊ र तिमीसँग कर्जा लिन चाहनेलाई इन्कार।
इन्कार नगर। हेर्नुहोस् त, जे कुरा इच्छा गरे आउँछ नि, तपाईँसँग भएर पो माग्न आउँछ त, तपाईँसँग छैन भने त को चाहिँ माग्न आउँछ त? आउँछ, केही कुरा माग्न आउँछ? तर दिनेको हात चाहिँ जहिले पनि प्रियहरू माथि हुन्छ, माथि हुन्छ। तपाईँको हात माथि गराउन सिक्नुहोस्, तर लिनेको हात तल हुन्छ। त्यो लिने जहिले पनि तलको तलै हात हुन्छ, आजीवन उसको हात तल हुन्छ, तर दिनेको हात चाहिँ जहिले पनि माथि माथि हुन्छ। हाम्रो गाउँमा एउटा गाउँको भिनाजु हुनुहुन्थ्यो, अहिले हुनुहुन्न, अहिले हुनुहुन्न। थोरै जग्गा थियो, 2 महिना खाना पनि पुग्दैन थियो बिचरा उहाँको। मैले एउटा भन्नु पर्दाखेरि उदाहरण मैले भन्नु खोज्दैछु, 2 महिना खाना पनि पुग्दैन थियो। अनि उहाँ जहिले पनि बनी गरेको गरे गरेको गरे हुनुहुन्थ्यो। अनि अरूको घरमा जाँदै अब जस्तै पैँचो ल्याउने, मेलामा आइदिन्छु भन्ने त्यसरी गर्नुहुन्थ्यो। र अनि त्यस्तो गर्दा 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 उहाँको जीविका चल्यो। अनि लास्टमा त उहाँ मृत्यु भएर जानुभयो। हेर्नुहोस् त, कसैले उहाँको हात माथि नभइकन उहाँको मृत्यु भयो। तर आजको दिन तपाईँ र मलाई चाहिँ परमेश्वरले सिकाइरहनु भएको छ, सिकाइरहनु भएको छ। देऊ त तिमीहरूलाई दिनेछ भन्नुभएको छ, तर तपाईँ र मैले दिन सिक्यौँ भने तपाईँ र मलाई पनि दिनेछ, दिनेछ। अझ परमेश्वरले के भन्नुभएको छ थाहा छ? तिमीसँग जे कुरा छ त्यो बेचेर नहुनेलाई बाँडिदेऊ पनि भन्नुभएको छ। तपाईँले हेर्न सक्नुहुन्छ त्यहाँ परमेश्वरको वचन प्रेरित 2:45 हेर्नुहोस् त। आकृति प्रेरित भेटाउनु भयो ल, 42 छैन 45, 45। तिनीहरूले, म एउटा भन्दैछु है, तिनीहरूले आफ्ना सम्पत्ति र माल मत्ता बेचिकन जसलाई जे जे कुराको खाँचो पर्थ्यो सबैलाई ती बाँडिदिन्थे। यो चाहिँ कसले बाँडिदिन्थे भन्दाखेरि प्रेरित अगमवक्ताहरूले, तपाईँ हामी जस्तै व्यक्तिहरूले, तपाईँ हामी जस्तोले चाहिँ जो मानिससँग के कुराको खाँचो छ, पैसाको खाँचो छ कि, लाउने कपडाको खाँचो छ कि, खानाको खाँचो छ कि, हो अरू अन्यर्थ कुरा केही खाँचो छ कि, त्यो खाँचो टार्नु चाहिँ जस्तै मसँग, मैले एउटा उदाहरण दिन्छु, मसँग मोबाइल छ, तपाईँहरूसँग पनि छ, छनु चाहिँ मोबाइल, मैले उदाहरण मात्र दिँदैछु। यो मोबाइल चाहिँ मैले बेचेर को कोसँग जे जे कुराको खाँचो छ त्यो खाँचो टार्नको लागि चाहिँ दिन्थ्यो पहिला ती बेलामा चाहिँ। तर अहिले तपाईँ र म चाहिँ त्यो गर्न सक्छौँ त? कोही तयार छौँ? सक्दैनौँ, सक्दैनौँ। तर परमेश्वरको वचनले भन्दछ जे जे कुराको, जो जोसँग जे जे कुराको खाँचो छ त्यो तिमीसँग भएको कुरा बेचिदेऊ अनि त्यो खाँचो टार्देऊ भन्नुभएको छ। र तपाईँ र म चाहिँ चिन्ता फिक्री अनि निराश हुन्छौँ, तर यो चिन्ता फिक्री गर्ने चाहिँ तपाईँ र मेरो काम होइन, तपाईँ र मेरो काम होइन। तर तपाईँले जे कुरा खाँचो छ त्यो कुराको खाँचो टार्ने चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। तर तपाईँ नपत्याइ हेर्नुहोस् त, बाइबलमै हेर्नुहोस्, म त्यो देखाइदिन्छु। मत्तीको पुस्तक 6 मा हेर्नुहोस् त, 6 मा पल्टाउनुहोस् है त। मत्ती 6:1 होइन, मैले अलिकति यहाँ मत्ती 6:26 हेर्नुहोस् है त। 26 देखि हामी हेर्नेछौँ। हेर्नुहोस् त यहाँ के भनेछ, तपाईँ र म चिन्ता फिक्री गर्दा रहेछौँ कि रहन्छौँ। यसकारण आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटानी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवानको होइनौ र? आकाशको चरा चरङ्गीलाई त परमेश्वरले के गर्नुहुन्छ त? न त उनीहरूको न त बाली लाउँछन् उनीहरूले, न त उनीहरूले कटनी नै गर्छन्। उनीहरूलाई तपाईँले दिनभरि खुवाउनुहुन्छ, दिनभरि खुवाउनुहुन्छ। र तपाईँ र मलाई त झन् परमेश्वरले के गर्नुहुन्छ त? त्योभन्दा बढी मूल्यवानको बनाउनु भएको छ।
चिन्ता फिक्री चराहरूभन्दा परमेश्वरले तपाईँ र म माथि चाहिँ चिन्ता फिक्री गर्नुहुन्छ, किनभने उहाँको प्रिय पुत्रहरू हामी हौँ, प्रिय सन्तानहरू हौँ, उहाँले सृष्टि गर्नुभएको मानिसहरू हौँ हामी। अघि जसरी भनेको छ नि भजन सङ्ग्रह 139:16 भनेको छ नि, उहाँको जीवनको पुस्तकमा नाम लेखेको व्यक्तिहरू तपाईँ र म चाहिँ। अनि तपाईँ र मैले दिने कुरामा चिन्ता फिक्री गरेर हुने रहेछ? हुन्छ कि हुँदैन? हुँदैन, अवश्य हुँदैन, अवश्य हुँदैन। तपाईँ र म चाहिँ चिन्ता फिक्री जब गर्छौँ र तपाईँ र मेरो आयु झन घटाउँछौँ, आयुले झन कमजोर पार्छौँ। हामी आज तल हेर्नेछौँ, 32मा हेर्नेछौँ, त्यही 6:32मा, किनकि अन्य जातिहरूले यी सब थोक खोज्छन्। हेर्नुहोस् है त यहाँ, किनकि अन्य जातिहरूले यी सब थोक खोज्छन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सब थोकको खाँचो छ भनी जान्नुहुन्छ। तपाईँ र मलाई चाहिँ के कुराको खाँचो छ, कस्तो कुराको खाँचो छ, यी सब चाहिँ परमेश्वरलाई थाहा हुन्छ, मानिसलाई थाहा हुँदैन। प्रियहरू, तपाईँ र मलाई थाहा हुँदैन। आज तपाईँ र म यहाँ छौँ, भोलि कहाँ हुन्छौँ त्यो तपाईँ र मलाई थाहा छैन। थाहा हुन्छ त कसलाई हुन्न? परमेश्वरलाई थाहा हुन्छ, परमेश्वरलाई थाहा हुन्छ। तपाईँ र मेरो मन चाहिँ परमेश्वरको आज्ञातिर हुनुपर्छ, परमेश्वरको भयमा हुनुपर्छ। तपाईँ र म चाहिँ परमेश्वरको राज्यमा पस्ने काम गर्नुपर्छ। तपाईँ र म संसारको कुरालाई हेर्ने होइन, संसारको थोकलाई हेर्ने होइन, तपाईँ र म चाहिँ परमेश्वरको स्वर्गको राज्यमा हेर्नुपर्ने हुन्छ। आमेन। अनि 34मा भनेछ, 34 हेर्नुहोस् त यहाँनिर के भनेछ, सबैजनालाई पढ्नुहोस्।
यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निमित्त पर्याप्त छ।
आमेन। त्यो विधवाले पनि त्यो अलिकति पिठो र तेल मलाई भोलि पनि खानुपर्छ भनेको भए त्यो विधवाको घरमा सदाबार के रोटी र तेल भइरहन्थ्यो र? हुन्थ्यो कि हुँदैन थियो? तर त्यो विधवालाई कन्जुसी नगरिकन त्यो परमेश्वरको अगमवक्तालाई चाहिँ उसले रोटी बनाएर दियो। रोटी बनाएर दिइसकेपछि उसले के गर्यो भन्दा त उसको घरमा सदाबहार अन्नै अन्न भयो। त्यसैले उसले भोलिको चिन्ता गरेनन्। प्रियहरू, उसले भोलिको चिन्ता कहिले नै गरेन। उसले के को चिन्ता गरिन् त? म आजको चिन्ता आजै गर्छु भने यही छ। हेर्नुहोस् त, यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नै फिक्री गर्छ। आजको दुःख आज नै के भनेछ? प्राप्त छ। तपाईलाई आज एक दिन दुःख पर्यो भने तपाईँ नआत्तिनुहोस्, त्यो दुःख आजै सीमित हुन्छ, तर भोलि त तपाईँलाई के गर्नुहुन्छ परमेश्वरले? त्यो ठाउँबाट माथि उठाउनुहुन्छ। प्रियहरू, तपाईँ उठ्ने कोसिस गर्नुहोस्, तपाईँ उठ्ने कोसिस गर्नुहोस्, तपाईँ परमेश्वरप्रति हुनुहोस्, परमेश्वरको वचनमा हुनुहोस्। वचनले जे कुरा भनेछ त्यो पालना गर्नुहोस्। पालना गर्नुहुन्छ हुन्न तपाईँहरू? पालना गर्नुहुन्छ है? परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरको वचन ख्याल ख्यालको वचन होइन, साँचो वचन हो, सत्य वचन हो। हाम्रो परमेश्वर कति महान हुन्छ, कति महान हुन्छ। तपाईँ र मलाई सिकारीको पासो घातक रुढीबाट पनि बचाउनुहुन्छ परमेश्वरले। तपाईँ र मलाई चाहिँ उहाँले गोठालो लाएर बस्नुहुन्छ।
तपाईँ र मलाई सदाबहार उहाँको परिधि घेराभित्र राखिराख्नुहुन्छ। त्यसैले गर्दाखेरि तपाईँ र म चाहिँ परमेश्वरको मानिस हो। परमेश्वरको वचन तपाईँ र मेरो हृदयमा साँच्चै राख्यो भने साँच्चै परमेश्वरले तपाईँ र मलाई फुच्छार होइन शिर तुल्याउनुहुन्छ, तपाईँलाई धनी पार्नुहुन्छ। नपते हेर्नुहोस्, तपाईँले गलातीको पुस्तक 6:7 हेर्नुहोस् त के भनेर छ, एकचोटि हेर्नुहोस् त। गलातीको पुस्तक 6:7 सबैले भन्नुहोस् ल, लास्ट के कुरा भन्नुपर्छ मैले? धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्छ त्यसैको कटानी पनि गर्नेछ। तपाईँ आज मैले यहाँबाट जस्तो भए पनि वचन तपाईँहरूलाई दियो, यसले यो वचन यस्तो त हो नि, तर हामीले हुँदैन भनेर तपाईँले सोध्दै हुनुहुन्छ भने तपाईँ स्वयं धोकामा पर्दै हुनुहुन्छ। तर यो सत्य वचन हो, जीवित परमेश्वरको वचन हो। तपाईँहरू धोकामा नपर्नुहोस्, धोकामा नपर्नुहोस्। जे कुरा परमेश्वरले दिनुभएको छ त्यो पालना गर्नुहोस्, त्यो पालना गर्नुहोस्, किनभने तपाईँलाई परमेश्वरले दिनुहुन्छ। जस्तै मैले अघि भने व्यवस्था पुस्तकमा पनि त्यहीले छ, तिमीहरूलाई मेरो सबै मेरो आज्ञा तिमीहरूले पालना गर्दै गयो भने म तिमीहरूलाई पुच्छार होइन शिर तुल्याउँछु भन्नुभएको छ। आज शिर हुने तपाईँ र म नै हो, शिर हुने तपाईँ आफ्नै हातमा छ। प्रियहरू, तपाईँहरू धोकामा पर्दै हुनुहुन्छ कि परमेश्वरको वचनलाई पालना गर्दै हुनुहुन्छ? त्यो तपाईँको हातमा छ। हालेलुया। परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरको वचन तपाईँले राम्रोसँगले बुझ्नुभयो भएन, त्यो तपाईँलाई नै थाहा छ, तर परमेश्वरले तपाईँलाई राम्रोसँगले बुझाउनु भएको छ भने मलाई थाहा छ। हालेलुया। तर तपाईँ धोकामा नपर्नुहोस्। परमेश्वरको वचन कहिल्यै पनि ठट्टा हुँदैन। परमेश्वरको वचन सत्य छ अनि परमेश्वरको वचन जीवित छ, त्यो पालना गर्नुहोस्। आमेन।